ल हाम्रो चाहिँ गाडी यहाँ पार्किङ गरेर बस्यो। आज यो चाहिँ सबिन राई आउने रहेछ यहाँ चाहिँ, सबिन राई। यहाँ चाहिँ सबैजना जाँदैछ है नाउतिर फेवा तालैमा। ओ यहाँ बसेर फोटो मात्रै खिच्नु पाउँछ है? पाउँदैन। चुलीमा हिउँ पर्यो ढुक्कै। ल बाबु र मेरो यो। हाई। ल गाइजहरू हामी चाहिँ जाँदैछु पारीपट्टि। हाम्रो यतिजनाको छ, नखाने भन्छ खाने।
एउटा औषधि छैन छैन।
अब धुपत्ती ओइ कान्छा धुपत्ती लाने हो त। बोलाउँदैन। उहु ल हामी चाहिँ गयो। ठुलोका फाल्टै रहेछ नि त बाबु, ठुलोका फाल्टै रहेछ। तपाईँलाई डर लागेर बाबु? हो बाबु डर लाग्यो? ए दामी भइरहेछ त नि बाबु। किन आमा बाबु ठिकै छ त। फेवातालमा कान्छी सिधा समातेर बस्न।
सबै त फोटो बस्छ उता उता स्कुलमा फोटो खिच्ने मान्छे यसमा बस्नु पर्छ।
यो अप्ठ्यारो रहेछ। ल हामी चाहिँ बराई मन्दिर जाँदैछु।
अगाडिबाट मात्रै
ठ्याक्कै बेलुका गयो हाम्रो चाहिँ, बेलुका रात पर्यो।
सबैजना आउनु पाएको
फेवातालमा कान्छी ओइ ओइ नघोप्टिन कान्छी।
के भयो?
बाबु यसो यसो गर्नु त।
अल्छी बिचमा है।
ओ कान्छी घरिघरि त आफू नै आइज हौ यहाँ यो मोबाइलमा। ओ बाबु नाच्नु नाच्नु,
खोइ लु यता देखाउनु, देखाउँदैन तपाईँले।
त्यता अन्धारो लाग्छ नि त हौ। फेवातालमा कान्छी के भन्छ?
ढुङ्गा
सर हामी के त एक राउन्ड लाउने आइहाल्ने। यो चाहिँ म, यो चाहिँ तेस्रो चौथो चोटि है म चाहिँ पोखराको यो फेवातालमा।
म त
यो चाहिँ ठ्याक्कै एक राउन्ड लाउने हो, फर्स्टचोटि हो। लाइफ ज्याकेट लगाऊ, ढुक्क होइन ढुक्क ढुक्क होइन ढुक्क हो अरे क्या। प्रभु लाइफले पो रहेछ त यो त साथीहरू। ल हामीले पूजा प्रार्थना गर्न नपाए पनि सोचेको आँटेको कुराहरू पुगोस्। बराई मन्दिरमा एक राउन्ड लागेकोले गर्दा होइन कान्छी।
हो।
यता त परे एक्लै एक्लै पो छ त हौ। ल सारङकोट चाहिँ यो डाँडा चाहिँ सारङकोट हो। सारङकोटको डाँडामा कान्छी, ल ल ल ल ल ल ल ओए कान्छी के छ खबर? बराई मन्दिर। ल हामी चाहिँ बाहिरैबाट दर्शन गरेकै मन्दिरलाई चाहिँ।
बराई मन्दिरको चाहिँ मर्मत कार्य भइरहेको रहेछ है। यो बराई मन्दिर चाहिँ यतापट्टि बनाउँदै गरेको हुनाले चाहिँ
कान्छी यहीँबाट दर्शन गरौँ अब।
भक्तजनहरूको लागि चाहिँ यहाँ यता बाहिरपट्टि एउटा मन्दिर बनाइदिएको रहेछ होइन।
नजानु भित्र केही बोकेर जानु केही त छैन।
अनि हामीले बराई मन्दिर चाहिँ यहीँ बाहिरको बनाइदिनु भएको मन्दिरमा चाहिँ हामीले पूजापाठ गऱ्यौँ। हामी जाँदा चाहिँ एकदम साँझ रात परिसकेको थियो।
ಬರಾಂತಿ ಅನ್ಕೊಂಡು ನೀವು ಬನ್ನಿ, ಸೆಲ್ಫಿ ಸ್ಟಿಕ್ ಬೇಕಾ? ಯಾರಿಗಾನ ಕೊಟ್ಬಿಡ್ತೀರಾ?
कान्छी लाइफ ज्याकेट लिइहाल है। ऊ त्यहीँ रहेछ, ऊ त्यहीँ हो। ओ लाइफ ज्याकेट ऊ छैन, त्यतै हो क्या।
ओ बुद्धि सर, ओ बुद्धि भाइ,
ज्याकेट
लाइफ ज्याकेट त्यही भएर ऊ कोटै नपर्दो रहेछ, पाउँदो रहेछ।
ऊ यहाँ थुपारेको हुन्छ, ऊ यहाँ थुपारेको हुन्छ क्या यहाँ। ए बाबु
के छ त यो चाहिँ फेरि यो छुट्टै होला फेरि यो।
ऊ अर्कैवाला ऊ
के अरे दाइ वर्षा हुने हो?
अर्कोमा चढौँ ल, अर्कोमा जानुपर्छ है।
हामी तिनजना अन्त
उनीहरूले कति बोक्दो रहेछ, ल्याउनु पनि ल्याइसकेको छ। मैले त छोएकै छैन, मैले नि उछाटेको छ ल।
स्टार्टिङ।
तल बसेको हुन्छ। ए पानी रहेछ नि तल। छैन, ड्राइभर साइबर छैन, हामी मात्रै फिलिङ।
तैँले गर्दा अलिकति ल पोखरा फेवा
फेवाताल
फोटो नि अगाडिबाट राम्रो आउँछ क्या अब। अब चाहिँ राम्रो आउनु थालेछ त।
म त्यहीँबाट सर्च गरिहाल्छु नि।
बाजे छिटो आउनु। आयो आयो। होस्, सिधा सिधा बसेको छ। तिमी त्यस्तै बसेको छौ यस्तै। को कोल्टे पऱ्यो? सिधा बसेको कान्छी। यता पर, यता उति बराबरमा।
पछाडि वेट भयो क्या बढी।
हो नि त नि,
सिधा बस भनेको किन सिधा बस्ने हौ?
म त सिधै छ त।
अब हाम्रो लास्ट यता फर्काएर गर्नु, उताबाट त होइन, कान्छा नफर्किन।
अब त झर्नु भ्याउँदैन नि।
झर्नेवाला भयो।
छेउमा हिँडिरहेको छु नानी, सँगै खिची माग्नु न। कसले कान्छ खिच्दैन फोटो।
उसले खिची माग्यो बाङ्गो छैन मान्छे, यति मात्रै देख्छ।
अब त्यत्रो मान्छे त कति धेरै मान्छे छ, सिङ्गल सिङ्गल हो।
खोइ देख्नुहोस् न त मान्छेले, अनि त्यस्तो आधा पाटो के गर्नु मैले? मान्छे नआउने हुन्छ त यो भिडमा, मान्छे त जोड्नै आइहाल्छ।
कस्तो नराम्रो भइरहेको थियो नि त, फोटोले डिस्टर्ब गर्ने।
मान्छे त आइहाल्छ नि, मान्छे नआउने त कहाँ हुन्छ त, आउँछ मान्छे।
ल पोखराको भ्लग चाहिँ लास्ट हो। डरायो खराएको क्या राम्रो। उ यहाँ हेर्न भित्र जरायो के
ए देखिनँ म।
त्यहाँ थियो। ल दिदी बाई, आजको भिडियो अन्तिम हो। ल
अहिले चाहिँ हामी फेवातालको छेउछाउ घुम्न लेक साइडतिर घुम्दै रमाइलो भयो। 2082 सालको न्यु इयर
अर्को सालमा फेरि भेटौँला।
एकदम रमाइलो, भव्य रमाइलो भइरहेछ।
ल अरे अरे हिसाब किताब नमिलेको यहाँ हेरे, आज लाक्पा परे ठुलो। ओइ ओइ ओ दिदी ठुलो कोनि के अरे के लाक्पा परे तपाईँले भन्थ्यो नि, ठुलो घमासान लडाइँ परेको छ है। ओ ठुलो परे है।